सबै साथीहरूलाई नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। म आज उपस्थित भइसकेको छु। म शाखा अधिकृत नन्दप्रसाद भट्टराई, अधिकृत नासु खरिदार लगायतका विभिन्न लोकसेवा आयोगले सोध्ने सामान्य ज्ञान को पाटोमा सोध्ने खालका प्रश्नहरू लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। मिसन 1000 भन्ने प्रोग्राम मैले आजदेखि सुरुवात गरेको छु। मिसन 1000 भनेको 100वटा के अरे हजारवटा प्रश्न हामीले यो अधिकृत नासु र खरिदारका लागि लगायत सबैका लागि महत्त्वपूर्ण हजारवटा प्रश्नहरू लिएर उपस्थित हुनेछौँ। आजको श्रृङ्खलामा अलिकति प्रश्नहरू राखेको छु। हामी अब आइक्यूका क्वेसनहरू पनि तपाईँहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा त्यो पनि राख्नेछौँ। रिटर्न पेपरका क्वेसनहरू पनि राख्छौँ। मिसन 1000 भन्ने हाम्रो प्रोग्राम आजदेखि सुरुवात गरेका छौँ। सुरु गरौँ आजको पहिलो क्वेसन। मिसन थाउजन्ड्सको पहिलो क्वेसन रहेको छ। हामी 1 2 3 4 गर्दै जान्छौँ र थप्दै क्वेसनहरू 1000सम्म पुर्याउनेछौँ र निकै महत्त्वपूर्ण प्रश्नहरू रहनेछन् र अहिलेसम्म सोधेका र सोध्न सक्ने खालका प्रश्नहरू समेटिनेछ। प्रश्न नम्बर 1 परेको छ, युएनओको झन्डाको बिचमा कुन खाद्य बालीको चित्र अङ्कित गरिएको छ? अप्सन क छ धानको, जौको, मकैको, गहुँको। यति चारवटा अप्सन छन्। यसको सही अप्सन हामीले त्यहाँ बोल्ड गरिसकेका छौँ, जौको। प्रश्न नम्बर 2 तर्फ जाउँ। जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ। नाइल नदीको भूमि, पूर्वको भेनिस, पूर्वको मोती र चट्याङको देश गरेर हामीले जोडा मिलाउने राखेका छौँ। अप्सनमा छ भुटान, श्रीलङ्का, भारत र इजिप्ट। नाइल नदीको भूमि भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ इजिप्ट। त्यस्तै गरी पूर्वको भेनिस भनेर भारतलाई चिनिन्छ, पूर्वको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ, चट्याङको देश भनेर भुटानलाई चिनिन्छ। यसरी हेर्दाखेरि अ को 4, आ को 3, इ को 2, अर्को इ को चट्याङको देश भुटान गर्दा 1 गर्दा क अप्सन सही हुन जान्छ। अब युएनओको महासचिवलाई कसले नियुक्ति गर्दछ, कुन निकायले नियुक्ति गर्दछ? युएनओका विभिन्न अङ्गहरूमध्ये यो महासचिवले चाहिँ प्रशासनिक कामकाज गर्नुहुन्छ, उहाँलाई नियुक्ति गर्ने निकाय चाहिँ कुन हो भनेको छ। अब यो युएनओको महासचिवलाई नियुक्ति गर्ने निकाय चाहिँ महासभा, सुरक्षा परिषद, सचिवालय, जिम्मा जमानी परिषद दिएको छ। महासभा जस्तो हाम्रो संसद छ, संसद भवन जस्तै यो महासभा हुन्छ, त्यसले नै युएनओको महासचिवलाई के गर्दछ, नियुक्ति गर्दछ। अब सार्क, अहिले सार्क गेम पनि चलिरहेको छ, साउथ एसियन गेम डिसेम्बर 1देखि डिसेम्बर 10सम्म, जुन नेपालमा सञ्चालित भइरहेको छ, नेपालको काठमाडौँ र पोखरामा सञ्चालित भइरहेको छ। हामीले त्यसको बारेमा पनि अपडेट गराउनेछौँ। सार्कको अवधारणा जियाउर रहमानले कहिले प्रस्तुत गर्नुभएको थियो? सन् 1979, सन् 1980, सन् 1981 र सन् 1982 भन्ने अप्सन छ। सन् 1982मा। ठिक र बेठिक छुटाउनुहोस्। प्रश्न नम्बर 5 तर्फ गएँ। मिसन थाउजन्डको क्वेसन नम्बर 5मा सुकेटार विमानस्थल कुन जिल्लामा पर्दछ भन्ने तपाईँलाई प्रश्न धेरै पटक सोध्ने गरेका थियौँ हामीले। सुकेटार विमानस्थल ताप्लेजुङमा पर्दछ भन्ने यहाँ आएको छ, यो ठिक कि बेठिक भन्ने हो। ताल्चा विमानस्थल मुगुमा पर्दछ। सुकेटार विमानस्थल ताप्लेजुङमा पर्छ, ताल्चा विमानस्थल मुगुमा पर्छ। यो दुवै ठिक छ, त्यसकारणले घ दुवै ठिक भन्ने यसको अप्सन सही हुन जान्छ। अब प्रश्न नम्बर 6 तिर जाउँ। जोडा मिलाई कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। अब यहाँ भवन दिएको छ, क कैलाशकोट भवन। अब कैलाशकोट भवनको निर्माण अंशु वर्माले गर्नुभएको हामीलाई थाहा छ। भद्रादिवास नरेन्द्र देव, जुन चाहिँ लिच्छवीकालीन पूर्णचन्द्रका रूपले चिनिन्छ। अंशु वर्मालाई हामी अंशु वर्माको काललाई लिच्छवीकालको स्वर्णयुगका रूपमा पनि चिन्छौँ। भोगिनी मानदेवले मानाङ्क र भोगिनी अङ्कित के अरे मुद्रा प्रचलनमा ल्याउनु भएको थियो भोगिनी। काठमाडौँ सहर, अब मञ्जुश्रीले काठमाडौँको बस्ती बसालेको र आधुनिक काठमाडौँको सहरको बस्ती बसाल्ने व्यक्ति चाहिँ गुणकामदेव हुन् भनेर हामीले जानेका छौँ। अब शिवदेव प्रथम थानकोटको कुरा आउँछ होइन, थानकोटमा विभिन्न व्यक्तिले बस्ती बसाल्ने कुरा हामी पछिल्लो श्रृङ्खला ल्याउनेछौँ। जानकारी गराउन चाहे मैले नेपाल स्मार्ट लोकसेवाबाट अधिकृत नासु तथा खरिदारको सबै पेपरको अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन् हाम्रो यस इन्स्टिट्युटबाट। नेपाल स्मार्ट लोकसेवा जुन चाहिँ युट्युब च्यानल पनि नेपाल स्मार्ट लोकसेवा नै हो। यो इन्स्टिट्युटबाट चाहिँ अनलाइन क्लास, PDF note, त्यस्तै गरी समसामयिक जानकारी सहितको कम्प्लिट क्लासहरू सञ्चालन भइरहेको छ। हामीले तपाईँलाई अनलाइन मार्फत सहयोग गर्ने हेतुले अनलाइन क्लासहरू सञ्चालन गरिरहेका छौँ। मात्र रु 2500मा अधिकृतको सबै पेपरको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, त्यसमा समसामयिक जानकारी, मोडल क्वेसन सेट, परीक्षाको पनि व्यवस्था गरेका छौँ गुगलबाट। तपाईँले परीक्षा पनि एटेम्प्ट गर्न सक्नुहुनेछ। मात्र 1950मा नासुको र 1750मा खरिदारको सबै पेपरको तयारी नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलको नेपाली स्मार्ट लोकसेवा इन्स्टिट्युटबाट सञ्चालित भइरहेको छ। सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर राखिएको छ 983648434 इन्स्टिट्युटको नम्बर हो। इन्स्टिट्युटका नम्बरहरू 9819287552, 9855081271मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनलाइन क्लासहरूको लागि। अब मिसन थाउजन्ड्सको क्वेसन नम्बर 7 तर्फ लागेमा निर्माण भएको मिति अनुसार सही क्रम कुन हो भन्ने छ। बागदरबार, धरहरा, सिंहदरबार र रानी पोखरी, यहाँ चारवटा दिएको छ। सबैभन्दा पहिला निर्माण भएको रानी पोखरी, अनि बागदरबार, धरहरा र सिंहदरबार। रानी पोखरी अब हामी यसरी मिलाउन सक्छौँ, रानी पोखरी कसले निर्माण गरिरहेका हुन् भन्ने कुरा हामीले मिलाउन सक्छौँ। रानी पोखरी 1727मै निर्माण भइसकेको थियो प्रताप मल्लले। अब सिंहदरबार चन्द्र शमशेरको पालामा हो, त्यसै पनि थाहा हुन्छ होइन। बागदरबार धरहरा हेऱ्यो भने पनि अब सिरियल्ली हेर्न सकिहाल्छौँ। कसको पालामा निर्माण भएको भनेर जान्यौँ भने पनि हामीले त्यो पनि मिलाउने सम्भावना रहिहाल्छ। अब प्रश्न नम्बर 8 तर्फ गएँ म। कोत पर्व यहाँ चाहिँ जोडा मिलाउन छ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। कोत पर्व, मकै पर्व, लाइब्रेरी पर्व, अब 38 सालको पर्व, 42 सालको पर्व, नालापानी युद्ध होइन, कालापानी युद्ध के के छन् होइन, यी तपाईँले धेरै पढ्नु भएको छ इतिहासमा। त्यसैको मैले यहाँ जोडा मिलाउन तपाईँहरूलाई राखेको छु। कोत पर्व 1977मा घटेको घटना थियो, जुन चाहिँ कोत पर्व घट्दाखेरि फत्तेजङ शाह नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। मकै पर्व अब तपाईँलाई थाहा छँदैछ। मकै पर्व, कोत पर्व 1903मा घटेको है, मैले 1977 भन्न गएँ। 1903 असोज 2 गते घटेको घटना हो। कोत पर्वपछि भण्डारखाल पर्व अनि अलौ पर्व 1903 र 1904मा घटेको घटना हुन्। मकै पर्व चाहिँ 1977मा घटेको घटना। मकै पर्व सुब्बा कृष्णलाल अधिकारी जुन हुनुहुन्थ्यो उहाँले मकैको खेती भन्ने पुस्तक निकाले बापत उहाँलाई चाहिँ जेल सजाय गरिएको थियो। त्यो घटना नै मकै पर्व हो, जुन चाहिँ चन्द्र शमशेरको पालामा घटेको थियो। लाइब्रेरी पर्व भीम होइन शमशेरको पालामा घटेको घटना हो। लाइब्रेरी पर्व महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतकोले लाइब्रेरी खोलेर जनतालाई जनतामा चेतना छर्ने हेतुले लाइब्रेरी खोज्नु भएको थियो। त्यही घटनालाई थाहा पाएर भीम शमशेरले उहाँलाई जरिवाना गर्नुभएको थियो। त्यही घटना नै लाइब्रेरी पर्व हो। नारापानी युद्ध चाहिँ थाहा पाउनुहुन्छ, नेपालका प्रधानमन्त्री भीमसेन थापाको पालामा भएको हो। अब संयुक्त राष्ट्रसङ्घले मनाउने अन्तर्राष्ट्रिय दिवस मनाइने जुन चाहिँ मनाइने दिनबिच जोडा मिलाउने यहाँ भनेको छ क्वेसनले। विश्व सिमसार दिवस हामीलाई थाहा छ। विश्व सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। विश्व मौसम दिवस तपाईँलाई थाहा छ मार्च 23। हरित ऊर्जा दिवस अप्रिल 15। विश्व सम्पदा दिवस अप्रिल 18 र पृथ्वी दिवस अप्रिल 22। यसरी हेर्दाखेरि क को 4 भनेपछि फेब्रुअरी 2 भनेपछि अप्सन क ठिक छ है। प्रश्न नम्बर 10 तर्फ गएँ। वायुमण्डलमा हुने विभिन्न ग्यासको मात्राको कुरा कुन बढीदेखि कम छ भन्ने चाहिँ होइन, कुनबाट बढीमा कुन क्रम सही छ, क्रमबाट बढीमा है, ग्यासको मात्राको बढीमा घटीमा होइन, कुन क्रम सही छ भन्ने आएको छ। यहाँ नाइट्रोजन पछि अक्सिजन हो, अनि त्यसपछि तेस्रो नम्बरमा आर्गन हो है। यो चाहिँ अनि बल्ल कार्बन डाइअक्साइड हो। यो अप्सन ठिक छ। यो चाहिँ थोरैदेखि बढीमा भन्ने यो अप्सन ठिक छ। यो अप्सनलाई मैले तपाईँहरूलाई सच्याएँ है। यो अप्सन ठिक छैन। पहिला कार्बन डाइअक्साइड अनि सबभन्दा धेरै नाइट्रोजन, नाइट्रोजन पछि अक्सिजन, अक्सिजन पछि आर्गन, आर्गन पछि कार्बन डाइअक्साइड हो। यसरी जानकारी गराएँ तपाईँलाई। ग्रिन बेल्ट मुभमेन्ट वाङ्गारी माथाई तपाईँले थाहा पाउनु भएको छ। ग्रिन बेल्ट मुभमेन्ट, यो मुभमेन्ट चलाए बापत उहाँले नोबेल पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। यो वातावरण सम्बन्धी मुभमेन्ट हो ग्रिन बेल्ट मुभमेन्ट है। विभिन्न तपाईँलाई थाहा छ, चिपको आन्दोलन, त्यसपछि होइन हाम्रो बागमती सरसफाइ अभियान, अब त्यसपछि मालदिप्सको पानी मुनिको बैठक, मन्त्री परिषदको बैठक, कालापत्थर बैठक, हामीले यो निकै पढेका छौँ वातावरणमा। ग्रिन बेल्ट मुभमेन्ट वाङ्गारी माथाई सम्बन्धित छ है। 12 जलविद्युत आयोजना र तिनको स्थान बीच जोडा मिलाउने प्रश्न रहेको छ। देवीघाट भन्ने बित्तिकै तपाईँलाई थाहा छ नुवाकोटको देवीघाट। झिमरुक, त्यसै गरी झिमरुक जलविद्युत आयोजनाको कुरा गरेँ मैले। झिमरुक जलविद्युत आयोजना प्युठानमा छ, तपाईँलाई थाहा छँदैछ होइन। सिप्लिङ दोलखा जिल्लामा पर्दछ। त्यस्तै नौगाड जलविद्युत आयोजना चाहिँ दार्चुला जिल्लामा पर्दछ। आज मिसन थाउजन्ड्सको मैले 12वटा प्रश्नहरू समावेश गरेको छु। दिनौँ रूपमा हामीले प्रश्नहरू समावेश गर्दै जानेछौँ। आजको लागि भने म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा भेटौँला। हस्त, नमस्ते।